दर्शक नमस्ते। रचनाका मुनाहरूबाट म प्रस्तोता दंगाली तारा समर्पण फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूकै रचनाहरू लिएर। र हार्दिक नमन, हार्दिक स्वागतम, साहित्यिक नमन टक्र्याउन चाहन्छु सम्पूर्णलाई। सर्वप्रथम त हेरेर सुनेर अन्त्यसम्म साथ दिनुहोला र मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिन पनि नबिर्सनुहोला। यही अनुरोधका साथै म आजको कार्यक्रम अगाडि बढाउन चाहन्छु। आज मैले अजय सुगम खनाल सरका केही मुक्तकहरू पस्किने विचारमा छु। उहाँका मुक्तकहरू यसरी सुरु हुन्छन्। भाग्य छ भन्दैमा डोकोमा दुध कहाँ अडिन्छ, भाग्य छ भन्दैमा डोकोमा दुध कहाँ अडिन्छ, जिन्दगी त्यहीसम्म हो श्वास जहाँ अडिन्छ। भाग्य छ भन्दैमा डोकोमा दुध कहाँ अडिन्छ, जिन्दगी त्यहीसम्म हो श्वास जहाँ अडिन्छ। बा आमा भगवान सम्झ, प्रकृति विधान सम्झ। बा आमा भगवान सम्झ, प्रकृति विधान सम्झ, किनभने तिम्रो सिङ्गो जीवन त्यहाँ अडिन्छ। भाग्य छ भन्दैमा डोकोमा दुध कहाँ अडिन्छ, जिन्दगी त्यहीसम्म हो श्वास जहाँ अडिन्छ, जिन्दगी त्यहीसम्म हो श्वास जहाँ अडिन्छ। धन्यवाद दिन चाहन्छु सुन्दर मुक्तका लागि अजय सुगम खनाल सरलाई। उहाँको दुई शेर छन् अर्कोमा। अब उहाँका दुई शेर। छैन महँगो कात्रोको मूल्य सोधेर हेर्नुहोस्, छैन महँगो कात्रोको मूल्य सोधेर हेर्नुहोस्, सक्नुहुन्छ एकपटक आफै ओढेर हेर्नुहोस्। छैन महँगो कात्रोको मूल्य सोधेर हेर्नुहोस्, सक्नुहुन्छ एकपटक आफै ओढेर हेर्नुहोस्। मुर्दालाई ओढाइन्छ तर आभास गर्दैन ऊ, मुर्दालाई ओढाइन्छ तर आभास गर्दैन ऊ। छैन महँगो कात्रोको मूल्य सोधेर हेर्नुहोस्, सक्नुहुन्छ एकपटक आफै ओढेर हेर्नुहोस्। मुर्दालाई ओढाइन्छ तर आभास गर्दैन ऊ, किन होला त्यस्तो कुरा बुझेर हेर्नुहोस्। मुर्दालाई ओढाइन्छ तर आभास गर्दैन ऊ, किन होला त्यस्तो कुरा बुझेर हेर्नुहोस्। छैन महँगो कात्रोको मूल्य सोधेर हेर्नुहोस्, सक्नुहुन्छ एकपटक आफै ओढेर हेर्नुहोस्। दुई शेरका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु अजय सुगम खनाल सरलाई। अब उहाँको अर्को मुक्तक। मैले एक प्रश्न गर्दा उसले यस्तो जवाफ दियो, मैले एक प्रश्न गर्दा उसले यस्तो जवाफ दियो, सबै एकैछिन सोच्नु त कस्तो जवाफ दियो। मैले एक प्रश्न गर्दा उसले यस्तो जवाफ दियो, सबै एकछिन सोच्नु त कस्तो जवाफ दियो। उत्तर सुनि हजारौंले मुख छोप्न बाध्य भए, उत्तर सुनि हजारौंले मुख छोप्न बाध्य भए, किनकि कथाले मागे जस्तो जवाफ दियो। मैले एक प्रश्न गर्दा उसले यस्तो जवाफ दियो, सबै एकैछिन सोच्नु त कस्तो जवाफ दियो। धन्यवाद दिन चाहन्छु। अर्को मुक्तक उहाँको। थोरै राम्रो अनि धेरै कुरामा खोट लगाएर, थोरै राम्रो अनि धेरै कुरामा खोट लगाएर, रातो मसी छिटक्दै शरीरमा चोट लगाएर। थोरै राम्रो अनि धेरै कुरामा खोट लगाएर, रातो मसी छिटक्दै शरीरमा चोट लगाएर, यसरी अधिकार माग्दैछन् अरे मेरो देशमा, यसरी अधिकार माग्दैछन् अरे मेरो देशमा। कोही नाङ्गै कोही सडकमा पेटीकोट लगाएर, थोरै राम्रो अनि धेरै कुरामा खोट लगाएर, रातो मसी छिटक्दै शरीरमा चोट लगाएर, रातो मसी छिटक्दै शरीरमा चोट लगाएर। धन्यवाद दिन चाहन्छु चोटिलो मुक्तकको लागि। अब उहाँका दुई रङ्गीन मुक्तकहरू छन्। हजुरबाको पालामा चप्प माई खाँदा, हजुरबाको पालामा चप्प माई खाँदा, घटीको त्यो छालामा, घाँटीको त्यो छालामा चप्प माई खाँदा, तर बाले मेरो चाहिँ ढाडै सेकाइदिनु भयो, तर बाले मेरो चाहिँ ढाडै सेकाइदिनु भयो, बसन्तीको गालामा चप्प माई खाँदा, हजुरबाको पालामा चप्प माई खाँदा। बिचरा म आजसम्म उठ्न सकेका छैन। अर्को मुक्तक। बिचरा म आजसम्म उठ्न सकेका छैन, तर पनि बसन्तीलाई भुल्न सकेका छैन। बिचरा म आजसम्म उठ्न सकेका छैन, तर पनि बसन्तीलाई भुल्न सकेका छैन। हेरी हाँस्ने मूल्याङ्कलाई।
हेरी हाँस्ने मुल्याङलाई ठोक्ने रहर हुँदा घुमाई घुमाई उफ्रिएर कुट्न सकेका छैन। बिचरामा आजसम्म उठ्न सकेका छैन, तर पनि बसन्तीलाई भुल्न सकेका छैन। रङ्गीन मुक्तकहरूका लागि फेरि पनि धन्यवाद अजय सरलाई र फेरि उहाँको अर्को मुक्तकहरू। अब चाहिँ टन्न मोटाइन्छ लौका खाएर, अब चाहिँ टन्न मोटाइन्छ लौका खाएर, अनि चुरी फुरी लगाइन्छ लौका खाएर। दुब्लो भन्दै रिजेक्ट गरे मैयाहरूलाई, दुब्लो भन्दै रिजेक्ट गरे मैयाहरूलाई, ज्यान बनाए भन्दै देखाइन्छ लौका खाएर, अब चाहिँ टन्न मोटाइन्छ लौका खाएर। धन्यवाद दिन चाहन्छु। अर्को मुक्तक। यो धरती अनि आकाशलाई घर बनाएर, यो धरती अनि आकाशलाई घर बनाएर, आफू वधु मलाई तिम्रो वर बनाएर, यो धरती अनि आकाशलाई घर बनाएर, आफू वधु मलाई तिम्रो वर बनाएर, बल्ल त्यो दिन म तिमीलाई स्वागत गर्नेछु, बल्ल त्यो दिन म तिमीलाई स्वागत गर्नेछु, आउनुपर्छ नामको पछि मेरो थर बनाएर, यो धरती अनि आकाशलाई घर बनाएर, आफू वधु मलाई तिम्रो वर बनाएर। सुन्दर मुक्तका लागि फेरि पनि धन्यवाद। अब आजको बसाइमा अजय सुगम खनाल सरको अन्तिम मुक्तक। दुःख हुन्न कसैलाई अर्म पर्म बुझेपछि, दुःख हुन्न कसैलाई अर्म पर्म बुझेपछि, मनमा शान्ति मिल्छ सत्कर्म बुझेपछि। तप्प आँसु खस्ला मुटुभित्र ढुङ्गा बस्ला, तप्प आँसु खस्ला मुटुभित्र ढुङ्गा बस्ला, गरिब अनि दिन दुखीको मर्म बुझेपछि, दुःख हुन्न कसैलाई अर्म पर्म बुझेपछि, मनमा शान्ति मिल्छ सत्कर्म बुझेपछि, मनमा शान्ति मिल्छ सत्कर्म बुझेपछि। धन्यवाद। हवस् त, आजको बसाइबाट बिदाई माग्न चाहन्छु र अजय सुगम खनाल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु रचनाको लागि र आगामी दिनहरू पनि यस्तै रमाइला रोचक र तथ्यपूर्वक रचनाहरू पढ्न पाइयोस्, वाचन गर्न पाइयोस् र साहित्य कलमको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदाई गर्न चाहेँ र हजुरहरू पनि जो हेरेर सुनेर साथ दिनुभयो सम्पूर्णमा आभार प्रकट गर्दै म प्रस्तोता बङ्गाली तारा समर्पण अहिलेको बसाइबाट छुटिन चाहन्छु। जदौ आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।